दुःख दियौँ है आज दिदी। स्नेप बनाएर चाहिँ के हो?
स्नेप बनायो भने।
हाई एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. अनि म चाहिँ रुबिना श्रेष्ठ हजुरहरूको सामु आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। आफ्टर लङ टाइम चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। मैले भ्लगिङ टाइपको मिनी भ्लगिङहरू चाहिँ हालिरहेको छु अहिले चाहिँ युट्युबमा, होइन। अनि भिडियोहरू चाहिँ बनाउनु पाएको छुइनँ, किनभने म स्टुडियोमा हुन्छु क्या, दिनभरि स्टुडियोमा हुन्छु। अनि त्यही भएर के भिडियो बनाउने, कसो भिडियो बनाउने हुन्छ। सो आज चाहिँ म यत्तिकै ऱ्यान्डमली भ्लगहरू बनाउँदैछु, किनभने आज चाहिँ मेरो साथीको बर्थडे छ नि, बर्थडेमा जानुपर्ने छ। सो अब बर्थडेमा जाँदा चाहिँ के के हुन्छ, कस्तो कस्तो हुन्छ, अनि त्यहाँको रमाइलो क्षणहरू चाहिँ क्याप्चर गर्न मन लागेकोले गर्दाखेरि चाहिँ मैले भिडियो स्टार्ट गरिरहेको छु। अनि मेरो साथीलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना छ है। यहाँबाट पनि तिमीलाई धेरै धेरै शुभकामना छ। अनि हजुरहरू सबैजनाले विस गरिदिनु होला, मेरो साथीको जन्मदिनमा सबैजनाले विस गरिदिनु होला। र अब चाहिँ म नुहाउनु जानुपर्ने छ होइन, म चाहिँ नुहाउनुको लागि चाहिँ रेडी भइरहेको छु। अनि नुहाइधुवाइ गरेर स्टुडियो जाने, स्टुडियोमा गएर चाहिँ अब क्लासेसहरू छ, क्लासेसहरू हेर्नुपर्ने हुन्छ। अनि क्लासेसहरू हेरेर चाहिँ अनि बर्थडेमा जानुपर्ने हुन्छ। सो अनि के के हुन्छ, कस्तो कस्तो हुन्छ हजुरहरूलाई म देखाउने नै छु। हजुरहरू चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै बाईहरू। म चाहिँ घरबाट स्टुडियो आएँ। अनि कामहरू थियो, कामहरू पनि सकियो। अनि सक्यो भन्दा पनि क्लासेसहरू सक्यो, मेकअपहरू थियो, मेकअपहरू चाहिँ बहिनीहरूले गरेर सकिसकेको थियो म आउँदाखेरि चाहिँ। अनि त्यस पछाडि चाहिँ अनि म पनि रेडी हुनु पऱ्यो भनेको। अनि म चाहिँ यहाँ मेरो वाक्स गर्दैछु मेरो हातहरूमा है, कति भयो थियो नि त वाक्स नगरेको, त्यही भएर वाक्सहरू गर्दैछु। अनि हजुरहरूलाई पनि वाक्सहरू गर्नु मन छ, फेसियलहरू गर्नु मन छ भने चाहिँ हजुरहरू हाम्रो Ruby Makeup and Nail Studio आउन सक्नुहुन्छ। म चाहिँ राम्रै हुँदैछ। अनि अब चाहिँ म यति सकेर मेकअप गरेर चाहिँ बर्थडेमा जानुपर्ने हुन्छ। उताबाट चाहिँ बहिनी आउँदैछ, रेडी भएर आइसकेको म भन्दै थियो उसले चाहिँ। त्यस पछाडि अनि हामी जान्छौँ बर्थडेमा। 2:30 बजी बर्थडे पार्टी, 2-3 त्यस्तैमा भन्दै थियो साथीले, तर 2:30 चाहिँ भइसकिसक्यो अलरेडी अहिले। अब हामी जाँदा 3:30 हुन्छ होला सायद, होइन? अथवा पोल्छ नि अलिअलि, त्यता पर्दैन, त्यता गर्नु पर्दैन। साथीहरू, अब चाहिँ म मेकअप गर्न लागिरहेको होइन। अब मेकअप त फटाफट गर्नुपर्ने हुन्छ, बहिनी आइपुग्ने बेला भयो नि त। सो अब चाहिँ म रेडी हुन्छु फटाफट लगाएर। यति ढिलो हुन्छ कि एउटा टाइम भनेको हुन्छ, अर्को टाइम नेपाली टाइम भएर होला है। आमामा, के साह्रो क्या, हामी कहिले छिटो टाइममा पुग्न सक्ने भएनौँ यार। अब विदेश गएपछि मात्र हुन्छु मलाई टाइममा पुग्न पनि, जहिले ढिलो, जहिले ढिलो, जहिले ढिलो। सो अब चाहिँ फटाफट म 5 मिनटमा मेकअप गरिसक्छु है गाइस। अनि जाने हो। त्यसपछि गिफ्ट पनि किनेको छैन कि हामीले, अनि गिफ्टहरू पनि किन्नुपर्ने छ। त्यस्तै छ, गाह्रो छ है। अब यस्तो हो नि त, अब फ्री भएको भए त सुइसै टाइममा रेडी भइन्थ्यो। अब क्लासेसहरू पनि हेर्नु पऱ्यो, क्लाइन्ट पनि ह्यान्डल गर्नु पर्यो। सो त्यही भएर चाहिँ बिजी भएर चाहिँ हो यस्तो ढिलो भएको, नत्र भने त हामी टाइममै पुग्ने मान्छे हो नि त। सो अब चाहिँ म प्राइमर युज गरिहाल्छु। ल, यता पछाडि चाहिँ मेरो बहिनीहरू पुरा टिकटक बनाउँदैछ क्या। आमामा, न अर्को सर आइपुग्नु भयो त आज। कहाँबाट आइपुग्नु भयो सर? कहाँबाट आइपुग्यो? ल, एकछिनमा भेटौँ ल। गिफ्ट किन्न बाँकी नै छ भनेको थियो नि त। अनि हामी चाहिँ यहाँ आज हाम्रो इटहरीमा बिहिबार बन्द हुन्छ होइन, इटहरी बन्द हुन्छ नि त बिहिबार हाम्रो। अनि अब हामी जहिले अब यहीँ आइरहेको छौँ, एन स्क्वायर थाहा छँदैछ तपाईँहरूलाई। अनि अब अरू ठाउँ जानु मन लाग्दैन क्या, अब यहीँ अब सजिलो, सबै कुरा पाइन्छ नि त। अनि त्यही भएर हाम्रो दिदीलाई दुःख दियौँ है आज। दिदी, हेलो। आज दिदीलाई दुःख दिएर आदि सटर खोल्नु लगाएर हामी चाहिँ आएको छौँ। अब
सुतेर भर्खर उठेर आएको छु है।
ल, अब दिदीलाई दुःख दिएँ। आज के म्याच छ अरे नि त। अनि सो अब चाहिँ यो गिफ्ट किन आएको, बर्थडे गर्ललाई चाहिँ गिफ्ट किन आएको। अब जहिले पनि हामी सजिलोको लागि चाहिँ यहीँ आउँछौँ नि त, अब एकदम सजिलो। अनि यहाँ दिदी हुनुहुन्छ, अनि यहाँभन्दा अरू ठाउँ कहीँ जानु मन पर्दैन क्या मलाई चाहिँ। अनि त्यही भएर चाहिँ नजिक पनि छ। अनि एन स्क्वायर तपाईँहरू आउनु होला, एकदम राम्रो राम्रो भेराइटीहरू पाइन्छ नि त। साथीहरू, म के भन्न आएको भने नि, के भएर साहब बहिनी भनिदेऊ न।
खोइ के भयो भयो यहाँ। बर्थडेले 3 बजी बोलाएको, 4 बजी पनि भित्री बाटो हिँड्दैछु भन्नुहुँदैछ।
अनि बर्थडे गर्लले चाहिँ हामीलाई 2:30 बजीसम्म आइपुग्नु है भनेको थियो, अनि उसलाई चाहिँ 3 बजी भनेको रहेछ, किनभने हामी जहिले ढिलो गर्छौँ नि त। अनि ढिलो गर्ने भएकोले गर्दाखेरि चाहिँ टाइममा उसले ढिलो गर्छ भनेर चाहिँ छिटो टाइम भनेको थियो, तर हामी चाहिँ रेडी भएर निस्किसक्यौँ, तर बर्थडे गर्लै आएको छैन कि। सो अनि हामीले चाहिँ बर्थडे गिफ्ट पनि किनिसकेका छौँ है। अब चाहिँ हामी जाँदैछौँ बर्थडे खानालाई। अब बर्थडे गर्ल कति बेला आउँछ थाहा छैन। त्यति बेलसम्म चाहिँ के पानीपुरी खाँदै बस्नु त यहाँ? यहाँ कता पानीपुरी पाउँछ, हामी चाहिँ पानीपुरी खाने। अब टाइम स्पेन्ड त गर्नु पऱ्यो नि। अब चाहिँ आइपुग्यौँ भेन्यूमा है, सबैजना आइसक्नु भएको जस्तो छ। अब लाज लाग्यो है, ओभर लाज लाग्दैछ। के हो आमा रेड हो।
बर्थडे गर्ल पनि रेड परी भएछ, म पनि रेड परी भएछु। ल है गाइस, बर्थडे गर्लसँग पो म्याच खाइएछ त हौ। यतिकै भिडियो बनाउनु। हेलो हेलो सबैजनालाई, हेलो हेलो। के बेहुली भन्न आएछौ हाम्रो बर्थडे गर्लसँग? हाई है, हाई हाई। ल यता चाहिँ हाम्रो बहिनीलाई ढिलो भइसक्यो अरे। उहाँ भिडियो आमामा पहिले पनि भिडियो नबनाउने मान्छे आज भोलि भिडियो खुब बनाउनु थालेको छ कि।
स्न्याप बनाएको मैले।
त स्न्याप बनाएर चाहिँ के हुन्छ भन त?
स्न्याप बनायो भने चाहिँ यसरी पठाउने हो कि अनि बोल्ने हो कि, स्न्यापमा मजा आउँछ क्या। एक एक कुरा कहाँ गयो के गर्यो सबै स्न्यापमा हुन्छ, युट्युबमा हुँदैन, टिकटकमा हुँदैन, स्न्याप चाहिँ चाहिन्छ।
के बोले भाइ? के बोले? के बोले?
म चाहिँ स्न्याप चलाउँदिनँ कि, त्यही भएर मलाई स्न्याप चाहिँ थाहा छैन होइन, आउँदैन पनि चलाउनु, त्यही भएर थाहा छैन। स्न्याप चलाउने बानी भएर उनीहरू। अब चाहिँ हामी आइसकेको छौँ बर्थडे खानुलाई। अनि मेरो साथी यहाँ पर बसिरहेकी छिन् बर्थडे गर्ल। गाइजहरू, हाम्रोमा चाहिँ प्रिया दिदी आइसक्नु भएको छ। खै हेलो गर्नुहोस् न।
हेलो।
नसुनेको।
के फोन गरेको थियो अहिले?
Oh shit, here we go again.
साथीहरू, अब चाहिँ हाम्रो यहाँ केक काट्ने टाइम भइसकेको छ है। अनि अब भिडियो चाहिँ कसरी बनाउनु थाहा छैन। अब कत्रो हाँसेको चिन्तन चौधरी हो। यता हाँस्नेको कमी भइरहेछ है गाइस, सिरियस हुनुभयो त फोन आएर। ल अब चाहिँ हामी केक भन्दा ठुली दिदी चाहिँ यता हुनुहुन्छ।
Oh shit, here we go again.
अभी तो आए हो बहार बन के, हवा जरा बहक तो ले, नजर जरा बहक तो ले, ये शाम ढल तो ले जरा, ये शाम ढल तो ले जरा, ये दिल संभल तो ले जरा, मैं थोड़ी देर जी तो लूं, नशे की घूंट पी तो लूं, नशे की घूंट पी तो लूं, अभी तो कुछ कहा नहीं, अभी तो कुछ सुना नहीं, बुरा ना मानो बात का, ये प्यार है गिला नहीं, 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 अभी नहीं, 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 नहीं।
ल साथीहरू, हाम्रो चाहिँ बर्थडे पनि सक्यो। हाम्रो बर्थडे गर्ललाई, हाम्रो बर्थडे गर्ललाई फेरि पनि बर्थडे।
हे भगवान्, डरै यो के अघिदेखि डर लाग्यो, भ्यार भ्यार गर्छ भरे यो घुमिरहेको रहेछ हौ।
कताबाट हौ अफ गर्ने? कसले अन गर्यो?
थाहा छैन मलाई।
कताबाट?
मैले झन् भुइँचालो आयो भन्न आँटेको थिएँ यहाँनिर अहिले भर्खरै। भरे यो भ्यार भ्यार कि भ्यार भ्यार हानी।
ओइ, यो कसरी हो अफ गर्ने?
हेर त कता अन अफ होला नि हौ, हेर न।
यहाँ छ हौ, यहाँ।
ल साथीहरू, हाम्रो चाहिँ बर्थडे पनि एकदमै मजाले सेलिब्रेसन भयो अनि एकदमै रमाइलो गफ गाफ सँगसँगै अब जाने बेला पनि हुन आँट्यो। सो फेरि पनि लास्टमा जाने बेलामा ह्याप्पी बर्थडे मेरो साथीलाई।
Happy birthday to you दिदी।
अनि अब आज त छुट्टिन्छौँ छुट्टिन्छौँ, भोलि फेरि भेट भइहाल्छ। सो है, अब भोलि
पर्सि पनि भेट भइहाल्छ बर्थडेमा, पर्सि बर्थडेमा।
बर्थडेमा। सो अब यति भन्दै आजलाई चाहिँ बिदा हुन्छु म।
लाइक, सब्सक्राइब।
Bye bye guys.